मरौतिर पनि डुलेर सक्यो, पूजाहरूतिर पनि गइसक्यो। आज चाहिँ माछा ल्याएर आउनुभएछ आँगनमै, अनि लोकल माछा बनाउँदैछ। फ्राई, लोकल फ्राई गर्दैछु साथी हो। हजुरहरूले हेर्नुहोस्, हामी आफै काटेर बजारबाट होइन, बजारबाट काटेको चाहिँ लामो लामो हो। आज चाहिँ डल्लो डल्लो आफै काटेर फ्राई गर्दैछ, स्पेसल भएर पाक्दैछ साथी हो। के अरे दैलोमै बेच्नु ल्याएछ अनि लोकल माछा। हेर्नुहोस् दामी फ्राई हुँदैछ। अनि यता खाना पनि पाक्दैछ रेडी, खाना पनि एकदम रेडी हुँदैछ साथी हो। माछा फ्राई भइसक्यो है साथी हो, फ्राई भइसक्यो, एकदम स्पेसल फ्राई भइसक्यो लोकल माछा। यहाँ चाहिँ तिते करेला फ्राई। अब यो तेलमा चाहिँ केही पकाउनु छैन अहिले, यसलाई राख्नुपर्छ, ठन्डा गर्दैछ बुहारीले। अनि सासूले भिडियो गर्दैछ साथी हो स्पेसल। बुहारीले अब भाँडाकुँडाहरू धुनुहुँदैछ, अब खाना खानुपर्छ, धेरै जग्गा जाने काम छ आज।
2 दिन भयो अहिले सासु बुहारीको एकदम हिँडाइ चल्दैछ
मरौ परौमा पूजामा है डुली घुमी एकदम।
पूजामा। 2 दिन 3 दिन पो भयो आजसित त होइन।
अब आज 3 दिन हुन्छ होला लगातार जानै पर्यो है। त्यस्तो त कति गयो गयो नि, अहिले चाहिँ अब लगातारै जानु पर्दैछ, हिजो अस्ति आज हो। ल है साथी हो, बोजूको खाना आइपुग्यो, दाल अनि माछा फ्राई अनि धनियाँको चटनी, माछा फ्राई, दाल। आजको खाना चाहिँ यस्तो छ आजको लन्च। ल है साथी हो, हजुरलाई फेरि पनि नयाँ भिडियोमा धेरै धेरै स्वागत छ हो। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ हेर्नुहोस्, आन्टीको भ्लगमा सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया पनि गरिदिनुहोस् है आन्टीलाई। आन्टीको उमेरै गइसक्यो साथी हो, अहिले पनि सब्सक्राइब गरेन, लाइक कमेन्ट गरेन, माया गरेन भने कहिले? हाम्रो त उमेर ढल्किसक्यो साथी हो। यसो कति माया गर्नुहुन्छ हजुरहरूले हेरौँ न है। सब्सक्राइब गरेर माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। धेरै धेरै स्वागत छ फेरि पनि नयाँ भिडियोमा हजुरलाई है। हेर्नुहोस् आज चाहिँ के हो, बाहिरतिर मान्छेले हेरि पो राख्छ त, यसरी के गर्दैछ भनेर हो, हेर्नु दिनु है। हजुरलाई धेरै धेरै स्वागत छ जनाउँदै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु है। यो अनि आज खानापिना ओके बनाउनु भयो बुहारीले, अब लिनु आँटेको साथी हो, लिएर चाहिँ स्कुलतिर जाने काम छ, आज स्कुलतिर जानुपर्ने छ हो। एकदम कपाल पनि झरेर चिन्डे चिन्डे भइसकेको छ। यो चिन्डे चिन्डे चाहिँ किन भएको म भन्छु है तपाईँहरूलाई। कपाल पनि हेर्नु न झरेर पुरा चिन्डे चिन्डे भइसकेको छ म हो। अनि यो चिन्डे चाहिँ किन भएको यो तपाईँहरूलाई म अहिले भरे सुनाउने छु कथा है। यो भिडियो हेर्नु नभुलिनुहोस्, एकदम आन्टीको कथा सुन्नुहोस्। कपाल चाहिँ मेरो किन चिन्डे भएको यसको कथा सुनाउने छु है हजुरहरू। आजको भिडियो मिस नगर्निकन हेर्नुहोस् ल, मिस नगर्नुहोस् हेर्नुलाई पनि हो। अनि मिस नगरी पुरा पुरा भिडियो हेर्नुहोस्। अनि खाना चाहिँ खानु लागेको है, आज माछा स्पेसल लोकल बनाउनु भएको छ है। नातिले चाहिँ खाने जग्गै पाउँदैन कि यहाँनिरै बसेर खानुहुन्छ खालि यहाँनिर। आज एकदम यहाँ शीतल भनेर बसेर खानुहुन्छ नातिले। नातिले पनि त्यहाँ मोबाइल हेरिराख्नु भएको छ साथी हो। हाम्रो त घडी पनि बिग्रेछ साथी हो, घडी पनि बिग्रेछ। यो घडी पनि साह्रै पुरानो हो, यो घडी एकदम धेरै पुरानो हो। अहिले चाहिँ बिग्रेको बिग्रेकै ब्याट्री सकेपछि बिग्रेको बिग्रेको भएर चाहिँ ब्याट्री हालेपछि भइहाल्थ्यो, एकताल पनि बनाएको छैन। यो घडी ल्याएको चाहिँ तपाईँको कति साल भयो भने साथीहरू, यो घडी चाहिँ कति साल भयो भने 21 साल जस्तो भयो, 21 साल जस्तो। अनि अहिले चाहिँ बिग्रेछ साथी हो, आजको दिनमा चाहिँ घडी बिग्रेछ। ट्यामै थाहा नपाएर म त ट्याम हेर्दै बसेको हो। अहिले भर्खर 5:30 पार भयो, 5:30 पार भयो मेरो घडीमा चाहिँ हो साथी हो। यो घडी हेर्दै बसेर म त छैन नि। आज चाहिँ एकदम खानापिना खायो मजाले है, लोकल माछा अब बनाएको होइन, खाइपी गरेर तपाईँहरूलाई थाहा होला, कतिलाई थाहा पनि छैन होला, बन्धन अफिस जाने काम थियो धेरै सोधखोज गर्नुलाई गएर, अनि पोस्ट अफिस गएर लाइटको बिल पनि तिरेर घुमेर आएँ, तिरेर घुमेर आएँ। अनि त्यहाँबाट अलिकति सब्जीहरू लिएर आएँ।
सासुबारी गएको थियो, अलिकति सब्जीहरू लिएर आएँ, कति पैसा मैले हालेँ होइन, लाइटको बिलहरू तिरेँ, बुहारीले पनि अलिअलि गरेर ल्याएको सब्जी अहिलेसम्म खोलेकै छैन। अहिलेसम्म सब्जी ल्याएर प्यात्तै फालेर सुत्यो होला बुहारी मजासँगले नानी लिएर। अनि त्यहाँबाट उठेर फेरि घुम्नु गयो कि के हो भर्खर भर्खर। अनि ल्याएको सब्जी चाहिँ अहिले हेरेको मैले, न लाइट बालेको त्यतिकै फालिरहेको रहेछ सब्जी साथी हो। ए आइसक्रिम ल्याउनु भएको रहेछ डल्लो डल्लै, गरम चाहिँ हल्का हल्का लागेको। आइसक्रिम पनि खाइसकेछ कि के हो, आइसक्रिम त खाइ पनि सकेछ। यहाँ छुर्पी ल्याएर राखेको छ गाईको, आइसक्रिम त शेष पारेछ कि के हो यिनीहरूले त छैन त, आइसक्रिम त शेष पारे जस्तो छ। ए यहाँ राखेको रहेछ, यहाँनिर राखेको रहेछ। यिनीहरूले अब खायो भने त राति त फेरि के हो यो प्लास्टिकमा छ के छ हौ, होइन मासु छ कि के हो यो, मासु हो के हो यो कालो प्लास्टिकमा के हो? अनि आइसक्रिम खाएर आधा चाहिँ खाएर आधा राखेको छ, चिसो हुँदैछ। अब चिसै हो, त्यही माथि चिसै हुँदैछ है साथी हो।
वा अन्डा लाग्यो।
हल्ला गर्ने पार्टीहरू आइछ। अनि किचनमा यो रोटी ल्याएर नखाएर बर्बाद भई पारिरहेछ, सुकेर साह्रो न साह्रो भइरहेछ हो। अनि सब्जी ल्याएर यहीँ यसरी यो सब्जी खनाउनुलाई साह्रै टाइम लाग्यो क्या हो। सिमी र आलु बनाउनु पर्ने सब्जीहरू किनेर ल्याएको साथी हो। मुला, कोपी, सिमी, लसुन, करेला ल्याएको यतिकै छ साथी हो, यतिकै। 12 बजी त अब माछा भात खाइयो, अब बेलुका चाहिँ सब्जी खानुपर्ने हो। चिया खाइराख्ने बानी साथी हो, चिया खाइराख्ने बानी। अन्त आज चाहिँ म आफैले अर्डर दिएको, नखाऊ होला चिया होइन। उता बजारमा अब माथि लाइटको बिल तिरेर फर्किने बेलामा चाहिँ दोकानमा मैले पहिला पहिला खाएको थिएँ एउटा जुस, त्यो जुस यस्तो चुस्ने खालको म्याङ्गो के भन्छ जुसहरू जस्तो। अनि त्यस्तै देखेर चाहिँ मैले यो पिउनु पऱ्यो भनेर किनेको त 40 रुपियाँ अरे, 40 रुपियाँ अरे। अन्त त्यो के चक्लेट जुस पो रहेछ हौ, छि मनै परेन। त्यहाँबाट फेरि होइन हौ यो त मैले खाएको होइन भनेर फेरि हेरेको, कुन चाहिँ खाएको कुन चाहिँ खानु भएको भनेर भन्यो बुहारीले। दामी थियो त्यो चाहिँ, खोइ के हो नामै आएन मलाई भनेको, लस्सी पो होला त त्यो त, लस्सी अरे, खोइ हेरौँ त भनेर सोधेको त ठिकै देखायो। अनि कभर देखेर मैले चिनेँ, मै भन्छ होइन हामी कतिले त लस्सी लस्सी रहेछ। अनि त्यो चाहिँ 25 रुपियाँ अरे। त्यो ल्याएर बाटोमा अलिकति पिएँ, बाटोमा पिँदाखेरि अब घरमा जानु ढिलो भइसक्यो भनेर चाहिँ अनि घरमै लिएर आएको थिएँ, अनि त्यहाँबाट नातिनीले पनि पिउनुहुन्छ म पनि पिन्छु भनेर ल्याएर चाहिँ अनि पिएँ होइन। त्यो गर्दाखेरि चाहिँ अनि होस् अब योहरू सबै धेरै कुरा यो पिने कुराहरू छ। अनि आज चिया नबनाउनु बुहारी, चिया नबनाउनु आज होस् भनेको थिएँ मैले, तर अहिले जति बेलुका हुँदै गयो जति बेलुका हुँदै गयो त्यति चियाको तिर्सना लाग्दैछ हो। जति बेलुका हुँदै गयो झन् त्यति नै चियाको तिर्सना लाग्दैछ। म चाहिँ बिहान 2 टिप नभए 3 टिप, 2 टिप 3 टिप चिया, 2-3 कप चिया पिन्छु। अनि बेलुका चाहिँ एकै कप। पहिला त धेरै पिन्थ्यो, अनि नानीहरूले चिया बेसी नखानु बिमार हुन्छ के के भनेर अहिले चाहिँ बेलुका एक टिप एक बार एक कप, अनि बिहान चाहिँ 2 कप चाहिँ पिन्छु हो। कोही बेला यसो उफ्रे पाप्रे बेसी भएको देख्यो भने किन फाल्नु भनेर 3 टिप पनि 3 बार पनि 3 कप पनि पिन्छु। अनि आज चाहिँ नपिउँ भनेर मैले नै अर्डर दिएको साथी हो। जति साँझ पर्दै गयो त्यति चियाको तल तल पो लाग्न थाल्यो हो। बुहारीले फेरि बुहारी अनि चिया त खै हौ चित्त बुझेन त हौ चिया नखाइ त भनेको, तपाईँले भनेको होइन अनि भन्दैछ। अब चुप्प लाग्ने बेला भयो भने के गर्नु। नातिनी फेरि ऊ पढ्ने अरे के अरे, आज फेरि स्कुलमा पनि बोलाएको उनीहरूको प्यारेन्ट्स मिटिङ अरे भनेर गइदिए। घाम लागिरहेको थियो सरको, गएर आएर फेरि अनि मार्केट बन्धन अफिसमा अनि त्यहाँ उता पोस्ट अफिसतिर लाइटको बिलहरू तिर्नु त्यतातिर घुमेर चाहिँ डुलेर आएको साथी हो। अहिले चिया खान्न भन्यो साथी हो, म आफै पस्ताउँदैछु अहिले चाहिँ हो। अब खाना बनाउने बेला भयो भन्नुहुन्छ बुहारीहरूलाई पनि, अब कहाँ हो, आज चाहिँ चिया नखाउँ होला, लस्सी अलिकति चुसेरै मेरो दिन गयो। यो बुहारीहरूलाई पनि भनौँ भने सब्जी पनि जस्तो ल्याएको त्यस्तै छ अहिलेसम्म हो। छोराहरू पनि यो अहिले आउनुभएछ काइँला छोरा, अब फेरि जानुहुन्छ राति, आधा राततिरै, आधा रातसम्म हराउँछ। आजकल त के भन्नु र छोरा छोरीहरूलाई पनि साथी हो।